नमस्कार सबैजनालाई, सबैजना आरामै हुनुहुन्छ होला नि त। आज मलाई पतिदेवले मलाई त कस्तो अल्छी लागिरहेछ बिन्दु अरे के, अनि त्यसपछि मैले उहाँलाई इन्स्ट्यान्ट जाँगर ल्याउनको लागि एउटा यस्तो जुस बनाएर दिँदैछु। त्यो कस्तो हुन्छ पछि हजुरहरूलाई देखाउँछु, हेर्दै जानु होला है त। यसको जुस बनाएर खुवाउने हो उहाँलाई, उहाँलाई थाहा छैन। उहाँ तलबाट माथि आउँदाखेरि मैले यो रेडी गरेर राखेर सरप्राइज भनेर दिने हो। हजुरहरूले हेर्नु है उहाँले कस्तो रियाक्सन गर्नुहुन्छ, म त्यो चाहिँ भन्छु। अब यो धनियाँलाई चाहिँ राम्रोसँग ग्राइन्ड गर्नु पर्यो, धुलो बनाउनु पर्यो नि त, अनि जुस निकाल्नलाई। त्यसपछि त पतिदेवलाई खुसी बनाउनु पर्यो नि त, अनि मिठो पनि बनाएर खुवाउनु पर्यो। यसलाई चाहिँ राख्ने यसरी यहाँ। अब यो धनियाँको जुस बनाउँदाखेरि चाहिँ एक गिलास बराबर दुईटा मरिच, र मैले यहाँ 2 गिलास बनाउँदैछु। त्यसो त मैले 4वटा दाना चाहिँ मरिच राख्दैछु। यसरी राख्दाखेरि यसले एकदमै राम्रो काम गर्छ, स्वास्थ्यलाई पनि राम्रो हुन्छ, खाँदा पनि राम्रो, अनि त्यसपछि गएर थाइरोइडलाई पनि एकदमै मरिचले चाहिँ राम्रो काम गर्छ है। यो चाहिँ मैले आफूले अनुभव गरेको कुराहरू हुन्, यो गराएर खाँदा राम्रो हुन्छ। धनियाँ पिसेर मैले जुस तयारी गरिसकेँ। अब यसमा चाहिँ अहिले पिङ्क साल्ट हालेर खानुपर्छ, तातो पानी राखेर खानुपर्छ, नत्र भने चिसो पनि लाग्न सक्छ। आफ्नो स्वास्थ्य सर्वोपरि हो है। तातो पानी चाहिँ अमृत, धनियाँको जुस पनि अमृत, अमृत अमृत मिलेपछि के हुन्छ त, महाअमृत बनाएर खानुपर्छ। त्यसमा फेरि अर्को नुन पनि राख्नुपर्छ हल्का। अब यसमा पिङ्क साल्ट राखेपछि त महाअमृत महाअमृत मिलेर झन् महाअमृत हुने भयो नि त हाम्रो जुस त। अनि पतिदेव पनि खुसी, म पतिदेव खुसी भएपछि म पनि खुसी, खुसी खुसी भएपछि यसले चाहिँ पोजिटिभ एनर्जी दिन्छ। अब मैले यो जुस उहाँलाई दिइसकेँ श्रीमानलाई, अब मैले पनि खान्छु है त, कस्तो भएछ हेरौँ है त। वाह, पिङ्क साल्ट, मरिचको हल्का तड्का, कस्तो नै मिठो बनेछ। हजुरहरूले पनि जाँगर मानेर यो खानुपर्ने जुस हो। हामी बाहिर बाहिर भौतारिनु भन्दा पनि हामीले घर भान्सामा नै तयार गरेर खानुपर्छ। विशेष हामी महिलाहरूले चाहिँ आफ्नो शरीरलाई ध्यान दिँदैनौँ, तर यस्तो गरियो भने एउटा कुरो जाँगर आउँछ, फुर्ती आउँछ, शरीरमा निरोगिता पनि बढ्छ। दिनदिनै नभए पनि एक हप्तामा, 4 दिनमा, 5 दिनमा, 15 दिनमा एकचोटि चाहिँ खानु होला। सबैजनाले खानुपर्छ, सबैजनाले स्वस्थ जीवन जिउनुपर्छ है त। Bye bye.